काम गरौँ। अस्पतालमा आज उपचार गर्न गयो भने कुन हालत हुन्छ? आफूले जिन्दगीभरि मेहनत गरेर कमाएको पैसा एकजना मान्छेलाई सानो रोग लाग्ने बित्तिकै सखाप हुन्छ, अनि कसरी अगाडि बढ्छ जिन्दगी? आज विद्यार्थीलाई विदेश पठाउनु पर्दाखेरि आज अस्ट्रेलिया अमेरिका छोराछोरीलाई पढाउन पठाइएन भने समाजमा इज्जतै नहोला जस्तो भइसक्यो। यस्तो दिन ल्याएर हुन्छ, घर खेत सारा बेचेर ऋणको पासोमा आफूलाई डुबाएर छोराछोरीलाई विदेश पठाउनुपर्छ अनि रुँदै रुँदै एयरपोर्टबाट फर्किनुपर्छ। यो देश त्यस्तो होइन, यो देश राम्रो हुन्छ, गर्न सकिन्छ। हामी गर्नको लागि आएका हौँ, मान्नुहोला। आज डाक्टर स्वर्णिम वाग्लेहरूलाई हामीले किन राजनीतिमा ल्यायौँ? किनकि यो देश बिरामी छ, अर्थतन्त्र बिरामी छ। बिरामी अर्थतन्त्रको लागि हामीलाई राम्रा डाक्टर चाहिन्छन्। त्यस्तै हो यो देशलाई आज हामीले बनाएका शिक्षा मन्त्रीले गरेको नीतिका कारण आज देशभरि आज विद्यार्थीले एनओसी भर्नको लाइन लाग्नु पर्दैन भनिएको छ। आज समयमा पाठ्यपुस्तक पुगेको समाचार आएको छ। हो, राम्रो मान्छे लिएर गयो भने काम हुन्छ, गर्न सकिन्छ। यहाँ पोल्ट्री व्यवसायीहरू हुनुहुन्छ, मैले ती खडा खडा गृहमन्त्री हुँदा ती कल गरेर एक मिनटमा उहाँहरूको तस्करीको त्यो जुन धन्दा थियो गलत मान्छेहरूको, एक मिनटमा रोकेको मान्छे यहीँ खडा छु तपाईँहरूको समक्ष, गर्न चाह्यो भने हुन्छ। हो, कतिपय कामहरू अल्पकालीन हुन्छन्, एकैछिनका लागि पनि गर्न सकिन्छ। कतिपय कुरा दीर्घकालीन हुन्छ। एउटा बाटो अहिले यहाँ घन्टीमा भोट हाल्ने होइन, तिमीहरूको बाटो बनाइदिन भनेर भनिएको छ। त्यस्तो कसैले भन्यो भने मुद्दा लाग्छ, त्यो मुद्दा चाहिँ म लड्छु, मलाई भन्नु होला, पाइँदैन। समानुपातिक विकास, जनताले परिवर्तनका लागि नेतृत्व छान्न पाउँछन्। तिमीहरू घन्टीमा भोट हाल्ने हो, तिमीहरूको ठाउँमा विकास गर्दिन कसैले भन्यो भने मुद्दा लाग्छ र त्यो मुद्दा लड्न चाहिँ म जान्छु, ढुक्क हुनु होला। मेरा विरुद्ध मुद्दा जति लडे पनि लड्नु सबैले। समानुपातिक विकास हुनुपर्छ, आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा विकास हुनुपर्छ। हामीले देशको सर्वाङ्गीण विकासका लागि असल असल मानिसहरू जम्मा गर्ने अभियान सुरु गरेका छौँ। राम्रा मान्छे जुनसुकै दलमा हुनुहुन्छ, तपाईँलाई आफ्नो दलमा स्थान पाएको छैन भने आउनुहोस्, मुठी बटार्ने पनि आउनुहोस्, हात नमस्कार गर्न पनि आउनुहोस्, केही फरक पर्दैन, केही फरक पर्दैन। मुठी बटारेर पनि आखिर मुठी भरलाई फाइदा हुने गरियो भने मुठी बटारेर पनि काम छैन, नमस्कार पनि बिचौलियालाई गरियो भने त्यो नमस्कारको पनि काम छैन। आउनुहोस्, घन्टी बजाउने हो, अब घन्टी बजाउने हो। 5 वर्ष घन्टी बजाउँ। म सबैलाई भन्न चाहन्छु, वडा वडामा एक एक स्मार्ट वडा अध्यक्ष चाहिन्छ। तयार भएर बस्नु सक्नुहुन्छ तपाईँले। हामी दिन्छौँ घन्टी, हामी दिन्छौँ घन्टी चुनाव चिन्ह तपाईँलाई। प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धामा मैले टिका लाउने होइन, कसैले टिका लाउँदैन। नेपाली जनताले, यहाँका जनताले यो वडामा कोही वडा अध्यक्ष हुन्छ भने यहाँका पार्टीका सदस्यले चुनेको मान्छे वडा अध्यक्ष हुन्छ। प्राइमेरी भन्ने सिस्टम छ हाम्रो पार्टीमा। पार्टी सभापतिलाई अथवा पदाधिकारीलाई, परिवारलाई चाकडी गर्न हुँदैन। अब नेताको चाकडी होइन, जनताको सेवा गर्ने मान्छे नेता हुन्छ, नेताको चाकडी हुन्न। वडा वडामा सदस्य अध्यक्षदेखि पालिका पालिकामा सबै तयार भएर बस्नु होला है। अब 4 वर्ष भनेको 4 मिनटमा 4 पटक आँखा मिलिक्क गर्दा जान्छ। 101 होनहार मान्छे लिएर यो देशमा जानु छ। वडादेखि केन्द्रसम्म हामी 101 घन्टी वाहक लिएर जाने यात्रामा छौँ। हामीलाई हाम्रो मान्छेसँग सरोकार छैन। राम्रो मान्छे जुनसुकै पार्टीको होस्, जत्रो किताब पढ्नु भएको होस्, जत्रो सिद्धान्त छाट्नु भएको होस्, देशको विकासका लागि, आफ्नो ठाउँको विकासका लागि योजना छ, त्यो भिजन छ, आँट छ, छातीमा इमान्दारी छ भने तपाईँको लागि घन्टी तयार छ। चुनाव चिन्ह लिएर जानुहोस्, जितेर आउनुहोस्। म फुलमाला र अबिर लिएर तपाईँको प्रतीक्षा गरिरहेको हुनेछु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कतिले मलाई भनेका छन्, ए चितवनमा पहिलाको जस्तो माहौल छैन, अहिले त पहिलो आफ्नो पार्टीका मान्छे आफ्नै पार्टीमा फर्किसके, पहिला पो एउटा लहर आएको थियो र गए, अब त जान्दैनन्, अब त आफ्नो पार्टीमा गए। म हेर्छु चितवनवासीलाई कसले अवमूल्यन गरेको छ। चितवनवासीले एउटा मान्छे जिताउन भोट हालेका होइनन्, युगमा एउटा परिवर्तन चाहिन्छ, अब एउटा परिवर्तनको लहर चाहिन्छ भनेर भोट हालेका हुन्। नत्र चितवनवासीसँग भोट हाल्ने नेता पनि थियो, पार्टी पनि थियो, चुनाव चिन्ह थियो। म काठमाडौँबाट आएको मान्छेलाई यत्रो धेरै मतान्तरबाट जिताउनु भएको चितवनले सन्देश दिएको कि खबरदार, अब घन्टी बज्दैछ, चितवनले गरेको खबरदारी हो। त्यही तपाईँको बाचा बोकेर म संसदमा उभिएर पनि बोलेको हुँ कि भ्रष्टाचारको पुरानो फाइल खुल्छ, गृहमन्त्रीले खुट्टा दह्रो टेकेको छ भन्ने मान्छे यहीँ छु। किनकि त्यही चिज यो चोकमा भनेको थिएँ, त्यही चिज मैले संसदमा भनेको हुँ र त्यही कुरा म निरन्तर भनिरहन्छु, तबसम्म भनिरहन्छु जबसम्म नेपाली जनतालाई गरेको बाचा पुरा गर्न सकिँदैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो घाममा यो गर्मीमा तपाईँहरू आउनुभएको, तपाईँले पसिना बगाउनु भएको अर्थ मैले बुझेको छु, त्यसलाई मैले मनन गरेको छु। यो यात्रामा हामी अविचलित अगाडि बढ्नेछौँ। तपाईँले यसपटक घन्टीको आवाज अलिक ठुलै दह्रो बजाइदिनु पर्नेछ, किनकि यहाँ मानिसहरूले अनेक कुरा गर्न थालेका छन्। यसपटक यहाँ मात्र होइन, 3 ठाउँमा हामीले अगाडि बढ्नुपर्नेछ। मलाई कतिपय बाबाआमाले भन्नुहुन्छ, बाबु चिन्ता नगर है, खुट्टा दह्रो टेक, मुटु दह्रो राख भन्नुहुन्छ। मुटु दह्रो राखेको छु, म कमजोर भएको होइन, कमजोर पार्ने खोजिएको हो। तर अब जब तीन भाइसँगै हामी संसद जान्छौँ तब फेरि बलियो हुनेछौँ, अझ बढी बलियो भएर अगाडि आउनेछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सकेसम्म घर घरमा पुग्ने कोसिस त गर्छु, तर एउटा नेता घर घर जाने होइन, उसको नीति घर घर कोठा कोठा पुग्ने हो, मलाई थाहा छ। त्यसकारणले हामीले बनाएको नीतिले हरेक घर छुनु पर्दछ। कोसिस मेरो घर घरमा आउने नै रहन्छ, तर घरमा आउनु, मर्दा पर्दा बिरामी पर्दा स्याउ केरा सुन्तला बोकेर आउनुले मात्र नेतालाई नेता बनाउँदैन। उसलाई उपचार गर्ने अस्पताल बनाउने नीति बनायो भने त्यो नेता घर छिर्यो। उसका छोराछोरी पढ्ने विद्यालय गुणस्तरीय बनायो, राम्रा राम्रा शिक्षक राख्यो र यो स्कुलबाट राजनीतिलाई निकालेर फाल्यो भने त्यो घर घर पुगेको हुन्छ नेता। बाटोघाटो बनाउँदा घुस कमिसन खानेहरूलाई सार्वजनिक ठाउँमा ठाउँको ठाउँ कारवाही गर्यो र विकास आयोजना भनेको मितिमा भनेको गुणस्तरमा भयो भने बाटो घाटो चोक चौतारो सब ठाउँमा नेता पुग्छ। नेता पुग्ने भनेको मरेका ठाउँमा दुई टुक्रा स्याउ बोकेर हात जोड्दै पुग्ने होइन। नेता पुग्ने भनेको काम पुग्ने हो, उसको विकास पुग्ने हो, उसको समृद्धि पुग्ने हो, उसका योजनाहरू पुग्ने हुन्। जनतालाई उसले गर्ने माया भनेको जनताको स्वास्थ्यका लागि राम्रा कानुन बनाउने हो, उसले केटाकेटीका लागि पोषणयुक्त खाना बनाउने हो, पूर्वाधारलाई ध्यान दिने हो। नेता घर घरमा पुग्नुपर्छ भन्ने जरुरी छैन, उसको नीति घर घर पुगोस् र एक एक नागरिकलाई त्यसले छोस्। म त्यस्तो।